नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। रवि लामिछाने बालेन शाह जस्ता दुई शक्ति एक भएपछि उस्तै अर्को शक्ति छुट्यो भन्ने थियो, तर सोमबार कुलमान घिसिङ पनि रासोपामै एकताबद्ध भएर जाने सहमतिमा तयार भएपछि अब रासोपा अझै फराकिलो, बृहत र बलियो शक्तिका रूपमा उभिएको छ। रवि र बालेन मिलाउन ढोकामा चुकुल लगाएर गाड बसेका सुदन गुरुङ कुलमान घिसिङलाई पनि मिलाउन उसै गरी खटिए। सुदनले सोमबार रवि, बालेन र कुलमानको वार्ता गराउन बौद्धको एक होटेलबाट तानेर वार्तामा पुर्याएपछि एकताको सहमति भयो। तर जेन्जीको हैसियत यो एकतामा कहाँ होला? तथापि यो एकताले अब कङ्ग्रेस, एमाले जस्ता पुराना शक्ति नै उसको प्रतिस्पर्धी बनाएको छ। अब उसले दोस्रोका लागि होइन, पहिलो शक्तिकै लागि प्रतिस्पर्धा गर्ने पक्का बनेको छ। यो सबै रविको त्यागले मात्रै सफल भएको देखिन्छ, किनकि रविकै कारण पार्टी बन्यो, पहिलो चुनावमै 21 सिटको शक्ति बन्यो, केन्द्रदेखि प्रदेश र पालिका हुँदै वडा तहसम्म सङ्गठन बनेका छन्। चाहेको भए नमिलेरै पनि औसत सिट ल्याएर सरकारमा जान सक्ने आधार बनेको थियो। तर आधाभन्दा बढी हिस्सा बालेन र कुलमानलाई दिएर रवि जान तयार भएपछि विकल्पहरू एक ठाउँमा आएका छन्। अब यो नै आश गरिएको र परिणाम दिन सक्ने एकता भनिएको छ। बाँकी उनीहरूले गर्दै जाने कामका परिणामले प्रमाणित पनि गर्ला, तर उनीहरूले साँचो अर्थमा परिवर्तन र जेन्जीको बलिदानीलाई सम्बोधन गर्न सक्लान् त? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सडकमा लामबद्ध यी लासहरूलाई हेर्नुहोस् अनि यिनै लासहरूको मलामी हिँडिरहेका जिउँदा मानिसहरूलाई हेर्नुहोस्, जसलाई यो देशको नेतृत्वले वर्षौंदेखि लास बराबर नै बनाएको छ। भदौ 23मा भ्रष्टाचार विरुद्ध युवाहरूले सुशासन मागे, राज्य सत्ताले गोली दियो, उनीहरू लास बने। जिउँदाहरू परिवर्तन मागिरहेका छन्, पुराना शासकहरू अझै पनि लास सोचिरहेका छन्। त्यसैले अब परिवर्तन नभई सक्दै छैन। यी लासहरूको कसम, वैकल्पिक शक्तिहरूको नेतृत्व गर्दै एक भएका रवि बालेनलाई अब पछि हट्ने हक छैन। यो अर्को सहमति हेर्नुहोस्, जसले वैकल्पिक शक्तिका प्रमुखहरू नै एक ठाउँमा उभिएको प्रश्न पारेको छ। यो आन्दोलन हुनु, यी युवाहरू लास बन्नुका पछाडि कतै न कतै यिनीहरूकै हात छ। परिवर्तन चाहिन्छ भनेर युवाहरूलाई निर्णायक आन्दोलनमा उत्रिन प्रेरित गर्न यिनीहरूकै भूमिका अहम थियो। अब शहीदको सम्मानका लागि आश गरिएका नेतृत्वहरू परिणाम दिने गरी चुनावमा जानुपर्छ भन्ने देशवासीको आवाज देखिन्छ। नत्र तत्कालीन नरसंहारकारी शासक जस्तै यिनीहरूलाई पनि लासले श्राप्ने दिन आउन सक्छ, किनकि यो दिन र यो सवारीलाई आम नेपालीहरूले कहिल्यै बिर्सिने छैनन्। सात बुँदे सहमतिसँगै एक भएका बालेन शाह र रवि लामिछाने बीचको एकतासँगै अब निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार भएर बालेन निस्किने पक्का बनेको छ। उनी एकताबद्ध भएको पार्टी रासोपामा दोस्रो वरीयता पाएका छन्, तर उनको पदीय हैसियत उपसभापति हुने वा नेता विशेषको हुने कुनै टुङ्गिएको छैन। उपसभापति नै भए बाहलवाला डिपी अर्याल वा स्वर्णिम अग्ले मध्ये एकले त्याग गर्नुपर्नेछ। यो एकताबाट सबैभन्दा उत्साहित कोही छन् भने ती आन्दोलनमा बलिदान दिन तयार भएका जेन्जीहरू नै हुन्, तर दुखी पनि उनीहरू नै छन्, किनकि बागबण्डालाई प्रमुख आधार बनाएर एकताबद्ध भएका उनीहरूले आफ्ना मुद्दा बोक्नेमा शङ्का गरिरहेका छन्।
जेन्जीको लेन्सले हेर्ने सन्दर्भमा उनीहरू नयाँ शक्तिहरूलाई हामीले वैकल्पिक शक्ति मान्न सकिएला होइन, एउटा आधार चाहिँ। तर त्यति मात्रै आधारले चाहिँ वास्तविक वैकल्पिक शक्ति, स्थायी वैकल्पिक शक्तिको परिभाषा चाहिँ पुरा हुन्छ भन्नेमा चाहिँ हामी विश्वास गर्दैनौँ। त्यसमा अरू अरू कुराहरू पनि हुनसक्छ होला। मुलुकको चाहिँ सदियौँदेखिको चाहिँ तपाईँको चाहिँ सबै खालको विभेदीकरणहरूको अन्त्यको लागि कस्ता खालको चाहिँ हामीले अडान लिन्छ पार्टीले होइन, विगतको आन्दोलनहरूको उपलब्धिहरूलाई कसरी हेर्छ र संविधानका संशोधन गर्नुपर्ने विषयहरू, संविधानमा थप्नुपर्ने विषयहरू, संविधानको उपलब्धिहरूलाई कसरी हेर्छ भन्ने कुरा पनि हेर्ने होला जनताले, अनि मात्रै त्यसलाई स्थायी वैकल्पिक शक्तिको रूपमा लिने नलिने भन्ने होला।
अब
तथापि पनि अहिले जसरी तीन शक्तिहरू एक ठाउँमा आउन खोजिराखेका छन्, ती शक्तिहरू चाहिँ युवाहरूको अपेक्षालाई सम्बोधन गर्नको लागि आएको भन्ने कुरा प्रमाणित गर्न सकेको खण्डमा त्यसलाई हामीले धेरै सकारात्मक रूपमा लिनुपर्छ।
सुरुमा भागबण्डा नमिलेकै कारण यो ऐतिहासिक एकतामा जेनजी सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङ छुटे। अलग राखिएको हो कि रहन खोजेका हुन् त्यो समयले बताउने भन्दै जेनजीका अगुवा सुदन गुरुङले आइतबार मध्यराति प्रश्न उठाए। सोमबार दिउँसो उनैले कुलमानलाई तानेर लगेपछि बालेन र रविसँग त्रिपक्षीय वार्ता बस्यो। कुलमानले एकतामा आफ्नो सम्मान र स्वाभिमान खोजेका थिए। अन्तत उनीहरू सहमतिमा पुगे।
अर्केको भन्ने छैन, तपाईँको त्यो अलि थोरै विचारमा अलिकति अर्केको छ, त्यो विचार त मिल्न सकिहाल्छ, त्यति मात्र कुरा हो।
विचार भन्दा उहाँको माग त राजसभाको नामै चेन्ज गर्नु पर्यो, चुनाव चिन्है चेन्ज गर्नु पर्यो भन्ने छ। तपाईँहरू पनि त्यसको
त्यस्तो भनेको छैन, हामीलाई भनेको छैन।
अहिले रवि र बालेनपछि कुलमान पनि एकतामा सहमत भएका छन्। रवि र बालेन बीच 70-30 को भागबण्डामा सहमति जुटेको थियो। पार्टी सभापति रवि र प्रधानमन्त्रीको उम्मेद्वार बालेनलाई बनाएर जाने सहमति भएको थियो। समानुपातिकमा बालेनले 40 जनाको हिस्सा पाएका थिए। प्रत्यक्षतर्फ र पार्टीभित्र 30% को हिस्सा पाएका थिए। अब कुलमानले 17% को हिस्सा पाएका छन्। उनीहरूबीच पुनः 7 बुँदे सहमति भएको छ। सहमति पछिको यो दृश्य हेर्नुहोस्। बालेनले तस्बिर सार्वजनिक गर्दै भने, म नेपाल हाँसेको हेर्न चाहन्छु। रासोपाले 10% हिस्साको प्रस्ताव गरेको थियो। कुलमानको माग 30% थियो। सहमति 17%मा भएको विषय बाहिर आएको छ। समानुपातिकमा कुलमानतर्फका 18 जना हुनेछन्। रासोपा अब 53%मा खुम्चिएको छ। यो सँगै सहमतिका अन्य खास विषयहरू पनि छन्। आफै प्रधानमन्त्रीको उम्मेद्वार बन्न चाहेका कुलमानले बालेनलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरेका छन्। रवि पछिको पार्टी वरीयता बालेन नभएर कुलमानले पाएका छन्। अर्थात् पहिलो नेता रवि र दोस्रो नेता कुलमानलाई स्वीकार गरी जान बालेन तयार भएका छन्। बालेन कुन पदमा बस्ने सहमतिमा उल्लेख छैन। अब रासोपाका उपसभापति 3 जना हुनेछन्। पहिलो कुलमानले पाउनेछन्, त्यसपछि डिपी अर्याल र स्वर्णिम वाग्ले हुनेछन्। उनीहरूले एकताका लागि वरीयता गुमाउनु परेको छ। तत्काल रासोपाको नाम र चुनाव चिन्ह घन्टी सबैले स्वीकार गरेका छन्। तर महाधिवेशनपछि कुलमानको प्रस्ताव अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीमा उज्यालो पनि थप्ने सहमति भएको स्रोतको भनाइ छ। कुलमान नेताभन्दा बढी परिणाम दिने नायक हुन्। लोडसेडिङ मुक्तको गुण देशले बिर्सिएको छैन। अहिलेका मन्त्रीहरूमा सबैभन्दा बढी परिणाम दिने गरी काम गरिरहेका मन्त्री कुलमान नै हुन्। फलत काम गर्न सक्ने व्यक्तिलाई पाखा लगाएर भोलि सरकार बनाउँदा परिणाम दिन मुस्किल पर्थ्यो। त्यसका लागि रवि र बालेन दुवैले आफ्नो मात्रै फाइदा नहेरी कुलमानलाई समेत मिलाउन तयार भएपछि सहमति भएको देखिन्छ।
सहकार्य त गर्छौँ, यसमा हामी सहकार्य बेगरको त हामी गर्न हुँदैन। त्यो होइन, मिलेर होइन, अब आउने भन्ने नै हो होइन।
तपाईँ चाहिँ राजसभामा आउनुहुन्छ होइन?
यसमा चाहिँ हामी सबै सहकार्य फाइनल चाहिँ अब भन्न खोजेको फाइनली त आउला नि त होइन। अब सहमति भइसकेको छ सबै साथीहरूको।
यो त्रिपक्षीय एकतासँगै सागर ढकाल, सुमना श्रेष्ठ र सुदन गुरुङ सहितका जेन्जीहरू पनि रासोपामै एकताबद्ध हुने सम्भावना बढेको छ। फलत यो एकताले ठूला दलमा तरङ्ग नै ल्याएको छ। एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता दलहरू चुनावी सहकार्यको खोजीमा छन्। उस्तै परे चुनावसम्म यिनीहरू बीच नै तालमेल हुन सक्ने सम्भावना पनि छ।
नेकपा एमालेसँग एकताको कुरा केही भए बिस्तारै आइहाल्ला, आज म भन्न सक्दिनँ, भन्दिनँ होइन, भइसक्यो भए केही आइहाल्छ, रोकिँदैन।
मधेसका उपेन्द्र यादव र महन्त ठाकुर बीच एकता भयो। रेशम चौधरी, राजेन्द्र महतो र अशोक राई बीच पनि चुनावी एकता सम्पन्न भयो। रञ्जिता श्रेष्ठको नाउपाले सोमबार मात्रै नेपाली कम्युनिस्ट पार्टीसँग एकता गरेको छ। केन्द्रमा रवि, बालेन र कुलमान बीचको एकतासँगै त्यसले गाउँ गाउँसम्म तरङ्ग ल्याएको छ। अहिले राजनीतिलाई नजिकबाट विश्लेषण गरिरहेकाहरू भन्छन्, यी केटाहरूले अब एक दशक खाने भए। ठूला दलहरूको गठबन्धनलाई ठगबन्धन भन्दै आएका नयाँहरूको गठजोड रासोपामा समाहित भएको छ। किनकि रवि रासोपाको केन्द्रमा हुँदै गर्दा अर्का लोकप्रिय व्यक्ति बालेनको प्रवेशसँगै कुलमान पनि एकतामा आएको विषयले धेरैमा उत्साह थपेको छ। कुलमानसँग एकता गर्ने बारेमा एक महिना अघिदेखि रासोपा वार्ता सुरु गरिरहेको थियो, तर रवि जेलमै भएकाले त्यो प्रयास विफल भयो। तर जब रवि जेलबाट निस्किएर प्राथमिकतामा बालेनलाई राखेर अगाडि बढे, कुलमान छुटे। अब त्यो रिक्तता समेत पुरा भएको छ। कुलमान त्यो भाग्यमानी व्यक्ति हुन् जसलाई जेन्जीले पत्याएर अचानक मन्त्री बनाइदिए। हुन त बालेनलाई प्रधानमन्त्रीकै अफर नआएको होइन, उता जेल बसेरै भए पनि रविले जनताको ध्यान खिचिरहे। अहिले यी तीनजना कहिले कमल पोखरी त कहिले ज्वागल पुगेर नयाँ अनुहार ठिक छन्, पुराना गलत छन् भनेर प्रमाणित गर्न लागि परे। अन्तत उनीहरू एक ठाउँमा आइपुगे। अब रवि, बालेन र कुलमान कति सही छन् भन्ने कुरा चाहिँ चुनावपछिको परिणामले पक्का देखाउनेछ। लेखकको बयान ओलीमाथि चालिने सम्भावित कदमबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
राजनीति कतिसम्म निर्मम हुन्छ भन्ने बुझ्न केपी शर्मा ओली र रमेश लेखकलाई हेर्नुभयो भने थाहा हुन्छ। जेनजी आन्दोलनमा स्वर्णिम भविष्य भएका युवाहरूको ज्यानै सकियो, कैयौँ आमाहरूको कोख रित्तियो। सुदूरबाट सन्तानको अन्तिम मुख हेर्न आएको त्यो आमा जसको खुट्टामा चप्पल थिएन, तर छोराले देशको खातिर दिएको बलिदानीप्रति गर्व थियो। यिनीहरूकै कारण देश तहस नहस भएर खरानी बन्दा 85 अर्ब हाराहारीको क्षति भयो, तर यिनीहरूलाई अझै पनि हामीबाट गल्ती भयो भन्ने लागेकै छैन। यतिसम्मको अजङ, यतिसम्मको ज्याद्रो मन भएको कठोर मान्छे कसरी हुन सक्छ? के राजनीतिले निर्मम मात्रै बनाउँछ? यो हत्याकाण्ड र विध्वंसपछि बनेको जाँचबुझ आयोगले अरू सबैको भ्या र बयान लिन बाँकी पात्र मात्र दुईजना छन्, तीमध्ये जो जेनजी आन्दोलनलाई घुसपैठको नाम दिएर उन्मुक्ति खोजिरहेका छन्, ओली र लेखक। तर लेखकलाई सोमबार जाँचबुझ आयोगले कटघरामा उभ्याएको छ। उनले नैतिक जिम्मेवारी स्वीकार गरेका छन्। अब तत्कालीन गृहमन्त्रीले स्वीकार गरिसकेपछि उनैलाई नेतृत्व गरेका प्रधानमन्त्रीले अस्वीकार गर्छु कसरी भन्लान्? बयानमा लेखकको निष्कर्ष के थियो? अब ओली के गर्लान्? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
तत्कालीन गृहमन्त्री रमेश लेखकलाई उच्चस्तरीय छानबिन आयोगले लतारेर ल्याइ छाड्यो। बयानै दिन्न झैँ गरेर बसेका लेखकको अन्तत केही सिप लागेन र बयान दिन बाध्य भए। सोमबार आयोगको कार्यालय सिंहदरबार बयानका लागि लेखक गएपछि अब पालो केपी शर्मा ओलीको भन्ने कुनै शङ्का रहेन। बयानमा लेखकले उल्लेख गरेका तीन विषयमध्ये भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा घुसपैठ भएको बताएर जिम्मेवारीबाट पन्छिन खोजे। लेखकले लिखित बयान दिएर जेनजी आन्दोलन र नरसंहारको आत्मबोध नगरे पनि तथ्यगत घटना स्वीकार गरेका छन्। सर्वाधिक चासो र प्रतीक्षित बनेको लेखकको बयानमा के उल्लेख छ? किनकि तत्कालीन शासन सत्ताका सेकेन्ड कमान्डर यिनी नै थिए। यिनकै मातहतको प्रहरीले अन्धाधुन्द गोली चलाएर जेनजी युवाको हत्या गरेको थियो। बयानमा उनले भनेका छन्, जेनजी आन्दोलनमा योजनाबद्ध घुसपैठ भयो। मैले गोली प्रहार गर्ने, बल प्रयोग गर्ने कुनै खालको लिखित मौखिक आदेश दिएको छैन, दिनुपर्ने कारण छैन, दिनुपर्ने कानुनी व्यवस्था छैन। हताहतीको घटनाले मेरो मन छिया छिया भयो। त्यही पीडाबोधले गृहमन्त्रीबाट राजीनामा दिएको हुँ। आइजिपी र गृह सचिवलाई क्याजुअल्टी नहोस् भन्दै ख्याल गर्नुहोला भनेको थिएँ। मेरो स्थान हद र राहदानी रोगका संविधान विपरीत छ। मलाई कुनै जानकारी पनि छैन। पिता पुर्खाको सम्पत्ति खरानी बनाइदिँदाको पीडा खुकुरीको मार अचानोलाई मात्र थाहा हुन्छ भने जस्तै भएको छ। भदौ 24 को घटनामा प्रदर्शनकारीको आक्रमणबाट जोगाउन लामो समय अक्सिजन बिना नै राखी अस्पताल पुर्याउनु परेका कारणले केही दिनमै आमाको दिवंगत भयो। लेखकले आन्दोलनमा जेनजीले उठाएका माग ठिक थिए भनेर लिखित बयानमा उल्लेख गरेका छन्। लेखकको यो बयानबाट यसअघिका पात्रले भनेका र लेखकले बकेका विषय बाजिएको बुझ्न सकिन्छ। यी लेखक ती व्यक्ति हुन् जसले जेनजी आन्दोलनलाई नै गलत चित्रण गरेर बसेका थिए। ओलीको लै लैमा थिए लेखक पनि।
मैले मान्छेलाई मार भनेर आदेश दिन सक्छु, दिन्छु। त्यस्तो गलत काम, त्यस्तो गलत कर्म मबाट हुन सक्छ, हुन्छ, हुँदैन, हुँदैन। म आयोग के सरकारले गठन गरेको आयोग, संसारको सबैभन्दा ठुलो आयोग जनताको आयोग हो, तपाईँहरूको आयोग, जुनसुकै ठाउँमा पनि उभिएर प्रष्ट रूपले भन्छु, भन्न सक्छु, भन्दै।
हुन त नरसंहारको पहिलो आरोपी ओली राजधानीको चौरघेरामा नजरबन्दमा छन्। 3 महिनादेखि ओली 899 वर्ग किमीको ठूलो जेलभित्र अघोषित कैद अवस्थामा छन्। अर्थात् उपत्यकाभित्र नजरबन्दमा रहेका ओलीका लागि बोली र गोली खतराको सूचक बन्दैछ। पहिलो खतरा जेनजी आन्दोलनका बेला चलेको गोली र दोस्रो खतरा ओलीको आफ्नै बोली। गोली र बोलीको दुईटा पाटामा अहिले ओलीको जिन्दगी कैद भएको छ। यही तथ्य जुटाएर जेनजी आन्दोलन उच्चस्तरीय छानबिन आयोग यही बेला कठोर बन्ने गोप्य सूचना छ। यही पुस 6 गते एक अन्तर्वार्तामा बयान दिन जान्न बरु गोली ठोके हुन्छ भन्ने ओलीको अभिव्यक्तिबाट धेरै तथ्यहरू छताछुल्ल बाहिर छन्। आयोगले नरसंहारकारी तथ्य र तथ्यमा ओली बाहिर हुनै नसक्ने निचोड निकाल्दैछ। एउटा रहस्यमय प्रतिवेदनभित्र ओली मुख्य खलनायक बनेर चित्रित हुँदैछन्। तत्कालीन गृहमन्त्री रमेश लेखक बयान दिन गएपछि अब छानबिन आयोगको पासोमा परिसकेका छन्। जेनजी आन्दोलनका दोषीप्रति अन्तर्राष्ट्रिय न्यायिक मञ्चले आयोगप्रति निगरानी गरिरहँदा ओली र लेखक नरसंहारका मुख्य सारथी बन्ने सम्भावना बलियो बन्दै गएको छ। सन् 2021मा म्यानमारमा तानाशाह मिङ आङ हाइङले पत्रकारलाई हवाई आक्रमण गरेर मारेको घटनालाई नै बिर्स्याउने गरी ओली र लेखकमाथि चैत्र 15 को तिनकुटे घटनामा 2 जना र जेनजी आन्दोलनमा 77 बढी निर्दोष नागरिक मारेको नरसंहारकारीको आरोप छ।
नुवाकोटमा यति बेला केन्द्रीय कारागार भवनको पहिलो युनिट भवन सञ्चालनमा आएको छ। यो भवन उद्घाटन तत्कालीन गृहमन्त्री लेखक र स्वीकृत गर्ने प्रधानमन्त्री ओली हुन्। कारागारमा सबै प्रकारका अपराधी मात्र राखिने छैन, नरसंहारकारीलाई पनि राखिनेछ। आयोगको तथ्यगत प्रमाण बाहिर आयो भने यही कारागारमा नरसंहारकारीको बास नहोला भन्न सकिँदैन। तर आयोग प्रतिवेदन र सरकारको कार्यान्वयनमै विश्वाससहित शङ्का पनि छ। ओलीले आयोगलाई छल्न खोज्दै थिए। लेखक बयानमा गएपछि अब ओलीलाई पनि आयोग जान बाध्य बनाउनेछ। आयोगले ओलीको औपचारिक बयान मात्र खोजेको छ। नरसंहारका लागि मुख्य योगदान र भूमिकाका बारेमा यसअघिका विभिन्न व्यक्तिले ओलीतिर सोझ्याइसकेका छन्। यदि तलमाथि भएन र सुशीला कार्की सरकारले ओलीमाथि करुणा देखाएन भने आयोगले पाएको तथ्य जस्ताको तस्तै सार्वजनिक हुनेछ। यो तथ्य र प्रमाण यस्तो दस्तावेज हो जहाँ ओली नरसंहारका एक खलनायक साबित हुन सक्छन्। ओलीले चुनावको न्यु बनाएर आयोगको रिपोर्ट हल्का बनाउने दाउमा छन्। तर जब रवि लामिछाने र बालेन शाहको मिलन भयो तब आयोग पनि उत्साहित भएर निष्पक्ष रिपोर्ट तयारमा सक्रिय बन्ने बुझाइ छ। आयोगले हालसम्म लिएका विभिन्न व्यक्तिको बयान नै ओली र लेखकका लागि जेल पुग्न पर्याप्त रहेको तथ्यगत आधार रहेको छ। ओली लेखकलाई जेल पुर्याउने बयानमा आधारित केही बुँदाहरू यस प्रकार छन्। 1. जेनजी आन्दोलनमा सहभागीको बयान अधिकांशले ओली र लेखकतिरै प्रश्न सोझाएका छन्। 2. घटनास्थलमा खटिएका सुरक्षाकर्मीको बयान नेतृत्वलाई देखाएका छन्। 3. जेनजीको बयान तत्कालीन शासक र प्रहरीमाथि नै प्रश्न उठाएका छन्। 4. प्रशासक र कर्मचारीको बयान उनीहरूले पनि परिस्थिति र नेतृत्वको आदेशतर्फ सङ्केत गरेका छन्। र 5. मानव अधिकारवादीको बयान र रिपोर्ट। आयोगको निष्पक्ष रिपोर्टबाट नै तत्कालीन शासक जेलसम्म पुग्न सक्छन्। आयोगलाई गन्दै नगनेका ओली र लेखकलाई त्यही आयोगले घुमाई घुमाई जेलमा हुलिदियो भने आश्चर्य नमान्दा हुन्छ। तर एमालेहरू अझै पनि अध्यक्ष ओलीले बयान दिनुहुन्न भन्दैछन्।
अहिले बनेको आयोग जसले सुरुमै रिजल्ट दिइसकेको छ त्यो आयोगलाई हामी त्यहाँ बयानमा जाँदा पनि जाँदैनौँ, त्यो आयोगको प्रतिवेदनलाई हामी मान्दा पनि मान्दैनौँ र कुनै
घरमै बयान दिन्छु भन्नुभएको छ अरे, लिखित जवाब समेत चाहिँ दिने कुरा छ अरे।
पनि परिवर्तन पछाडि चाहिँ नि कुनै पनि सत्ताको नेतृत्व गरेको राजनीतिक व्यक्तिहरूले त्यसको अवजस लिएको नेपालमा अहिलेसम्म हिस्ट्री छैन। औपचारिक बयान दिन चाहिँ हाम्रो अध्यक्षज्यू जानु।
राजनीतिको निर्मम खेलमा ओली लेखकको विपरीत ध्रुव बनेर आएका रवि र बालेन जेनजी आन्दोलनका दोषीलाई कारवाही गर्न एउटै डुङ्गामा सैर गरिरहेका छन्। रवि र बालेनको आड र सुशीला सरकारको भरोसाले छानबिन आयोग नरसंहारकारीका दोषीलाई नबचाउने अडानमा पुग्न सक्छ। यदि सरकार कमजोर भएको भए काङ्ग्रेस र एमाले खेल्थे र आयोगको काम निष्प्रभावी बन्न सक्थ्यो। तर सरकारका पक्षमा अहिले बलियो ब्याकफोर्स तयार भएको छ। अब ओली र लेखकका दिन सकिएर उनीहरूले कुनै न कुनै कानुनी दायराबाट भाग्न पाउने छैनन् भन्ने बलियो आधार बनेको छ। त्यसमा पनि उनीहरूको शासन सत्ता इतिहासमा कलङ्कित भइरहनेछ। आयोगको निष्पक्ष प्रतिवेदन बाहिर आउने बित्तिकै यो विषय पुष्टिको चरणमा पुग्नेछ।
नरसंहारको पहिलो र दोस्रो जिम्मेवार ओली र लेखक नै हुन् भन्ने जनाक्रोश उस्तै छ। शहीदको रगत र सडकमा त्यसका टाटाहरू उस्तै छन्। सन्तान गुमाएका आमा बाउका आँसु रोकिएका छैनन्। यिनै शहीदको रगतमा टेकेर सरकारमा गएकाहरूले विगतभन्दा बढी शक्ति देखाउने शासक बन्न खोज्दैछन्, जसका विरुद्ध यो आन्दोलन भएर परिवर्तन भएको थियो। उनैसँग कुममा कुम जुधाएर सरकारका व्यक्तिहरू हिमचिम गरिरहेका छन्। मानौ ओली देउबाका अघि उनीहरू पुग्दा गरुडको छायामा परे जस्तै हुन्छन्। बालुवाटारमा कफी कि टी, ग्रिन टी कि अमेरिकानो भन्दै प्रधानमन्त्रीले देखाएको सत्कार चुनाव गराउने नीतिभन्दा बढी डरको भाष्यमा परिणत हुँदैछ। नेपालमा विद्युतीय सवारीमा राज गरेको बीवाईडीबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। आधुनिकताको नाममा हामीले हाम्रो ज्यान कति जोखिममा मोल्दैछौँ भन्ने उदाहरण विद्युतीय सवारी साधन बन्दैछ। नेपालमा आयात भएका विद्युतीय सवारी अव्यवहारिक बन्दै गएको तथ्य एकपछि अर्को बाहिर आउँदैछन्। विद्युतीय सवारी अर्थात् इभीप्रति मानिसको विश्वास बजार पाएको केही समयमै ओह्रालो लाग्दैछ। त्यसमा पनि बीवाईडी अस्वाभाविक डाउनफलमा पुगेको छ। राज्यको फितलो अनुगमन र प्राविधिक पक्ष कमजोर हुँदा इभीमा धेरै नेपालीको करोडौँ पैसा खेर गएको छ। आवरणमा एक थरी देखाएर भित्र अर्कै थरीको माल भिडाइदिएपछि समस्या बल्झिदो छ। त्यसमा पनि बीवाईडीको महत्त्वपूर्ण पाटपूर्जा र खराब पक्ष निकै खतरनाक बन्दै गएको छ। त्यसमा अझ बीवाईडी जस्ता सवारी साधनकै कारण आफ्नो ज्यान धरापमा परेको भन्दै उपसभामुख जस्तो व्यक्तिको भनाइ सार्वजनिक भइसकेपछि त्यसले तरङ्ग ल्याएको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
आज इभीमा भोलि टिभीमा भन्ने एउटा भाष्य नै स्थापित भएको छ। हेर्नुहोस् त, यही इभीले उपसभामुख इन्दिरा राणा मगरको झन्डै ज्यान लिएको। उनी भन्छन्, कतिपटक ठोकियो ठोकियो, स्क्रिनले पनि काम नगर्ने, म चाहिँ झन्डै मरिन यो गाडीले गर्दा। यो सुनौ।
यो बीवाईडीको यो चाहिँ त्यो ल्यान्ड क्रुजर 22 वर्ष पुरानो, अनि यो बीवाईडी पनि स्क्रिन क्लियर नहुने, धेरैपल्ट ठोकियो पनि, यसमा पनि धेरैपल्ट झन्डै मेरो ज्यान पनि गएको छ।
प्राडो।
आज म बुझाउँदैछु। अब यो जति मैले युज गरेँ एप्रिसिएट गर्दैछु। झन्डै म चाहिँ मरिनै यो गाडीले गर्दा, के गर्नु।
बजारमा दर्जनौं ब्रान्डका इभीहरू छन्, तर सभामुखको झन्डै ज्यान लिएको इभी गाडी कुन हो त? संसदको उपसभामुख भएपछि उनीसँग संसद सचिवालयका दुईवटा गाडीहरू थिए। एउटा 22 वर्ष पुरानो ल्यान्ड क्रुजर प्राडो, अर्को भर्खरै बजारमा आएको बीवाईडीको विद्युतीय गाडी। मानौ 22 वर्ष पुरानो थोत्रो गाडीको कुरै नगरौँ, तर भर्खरै बजारमा आएको बीवाईडीमा त्यस्तो के भयो होला जसका कारण उपसभामुख जस्तो सम्मानित व्यक्ति नै डरले त्रसित भएर थुर थुर हुँदै सवारी भर्नु पर्यो। नेपाली बजारमा सबैभन्दा बढी बिक्री भएको विद्युतीय सवारी नै बीवाईडी हो, तर आज सबैभन्दा ठुलो विश्वासको सङ्कट बीवाईडी माथि नै देखिन्छ। त्यसमा पनि राज्यका उच्च ओहदामा बसेका व्यक्तिहरूको अनुभवले उत्पादन र गुणस्तरीयतामाथि नै गम्भीर प्रश्न उठाउने काम गरेको छ। त्यसमा पनि कतै रोकिएकै गाडीमा आगलागीका घटनाहरू भए,
भनेर किनिने गाडी यसरी ठोकिएर आउँछ है त बिआइडीको। ल हेर्नुहोस्, हामीलाई भरममा राखिन्छ होइन, ए ठाउँमा जोतेर यसरी आउँछ है।
कतै बीवाईडीका लागि जोडिएको चार्जिङले घर नै आगलागीमा पर्ने अवस्था बन्यो।
यो सबै जलेर गएछ। भित्र कनेक्सन पनि एकदम ठिक छ है। यहाँबाट यसरी ल्याएको छ।
किटै पाल परेको कि किट यो भयो कि कनेक्सन गर्ने होइन, किट यो भयो, यो किटै गएको कि जुन लाइन लिएको छ नि
हजुर, केटै गएको है।
किटै पाल परेको।
यो कसरी यस्तो है, अचम्म भयो।
सबैभन्दा ठुलो समस्या गाडीको प्राविधिक पक्षमा देखियो। नेपालमा बीवाईडीको कर छली र उपभोक्तालाई झुक्क्याएर कम किलोवाटमा महँगो मूल्य असुलेपछि अहिले बजार गुमाउँदै गएको छ। त्यसलाई पुष्टि गर्ने यो तथ्याङ्क हेरौँ। सन् 2024मा बीवाईडीले 16 अर्ब 40 करोड 20 लाखको व्यापार गरेको थियो, तर 2025मा झन्डै आधाले घटेर 11 अर्ब 47 करोड 90 लाख मात्रै व्यापार गरेको छ। यसलाई बीवाईडीमा देखिएका समस्याले सर्वसाधारणको विश्वास घट्दै गएको अर्थमा हेरिएको छ। अर्थात् अब यो इभी प्रति उपभोक्ताको आकर्षण कायम रहेन। अब यो अर्को तथ्य हेरौँ। यो बीवाईडी चीनको चर्चित उत्पादन हो, तर केही समय अघि मात्रै उत्पादनमा भएको त्रुटिले बीवाईडीको विश्व बजार नै बदनाम भयो, जसको प्रभावले नेपालमा मानिसहरूले बीवाईडी नै किन्न छोडे। जस्तो कि ब्याट्रीको गुणस्तरमा अत्याधिक समस्या देखिएर कार नै जल्ने खतरा भएपछि एकैपटक 90,000 बजारमा पठाएका गाडीहरू फिर्ता गरियो। सम्भवतः अटो बजारकै गम्भीर विषय थियो यो। कम्पनीका अनुसार नेपाली डेट अनुसार 2078 साल असोज 10 देखि 2080 साल असोज 6 सम्म उत्पादन भएका करिब 53,000 सवारी साधन र 2077 साल पुस 23 देखि 2079 असोज 14 सम्म उत्पादन गरी बजार पठाइएका करिब 36,000 सवारी साधनमा यस्तो समस्या थियो। फलत बजारमै रहँदा त्यसले कम्पनीको झनै ठुलो नोक्सानी भएर ब्रान्ड नै नरहने जोखिम भएपछि बीवाईडी आफैले ती सवारी फिर्ता गर्ने निर्णय गरेको हो। तर नेपालमा अहिले पनि तिनै सवारीलाई हेरफेर गरी बिक्री गर्ने बदमासी भइरहेको भन्दै आलोचना भइरहेको छ। बीवाईडीले विश्व बजारबाट त्योभन्दा अघि पनि 1,16,000 सवारी साधन फिर्ता बोलाएको छ, किनकि यी सबैमा सवारी चलाउँदा अचानक बन्द हुने, पावर कम हुने, गुड्नै नसक्ने र इलेक्ट्रिक मोड आफै बन्द हुने समस्या देखाइरहेको छ। कम्पनी आफैले पनि बीवाईडी डल्फिन मोडलको सवारीमा त आगलागीको जोखिम रहेको तथ्य नै स्वीकार गरेको थियो। 2081 असारमा अर्को तथ्य बाहिर आयो, अर्थात् बीवाईडी 803 को मूल्य 28,59,195 रुपियाँ हो। त्यसमा 13% भ्याट, 25% कर र 10% अन्तशुल्क जोड्दा मूल्य 43,40,257 हुन्छ। तर उसले एउटै सवारीबाट झन्डै 22,47,000 रुपियाँ बढी असुलेर 65,88,000 बढीमा बिक्री गर्यो। अहिले त्यो मूल्य बढाएर 67,80,000मा छ। अस्वाभाविक लुट मचाइएको विषय सार्वजनिक भए पनि नियामक निकायसँग गरिएको सेटिङले मूल्य समायोजन नै भएन। नेपालमा यसको बिक्री साइम्याक्स इन्कले गर्दै आएको छ, जसको अध्यक्ष हुन् यमुना श्रेष्ठ, जसको 50.5% सेयर छ। अर्का अनिल श्रेष्ठको 49.5% स्वामित्व रहेको छ। त्यति मात्र होइन, यही कम्पनीले अल्पकालीन कर्जाका लागि 4 अर्ब 45 करोड रुपियाँको रेटिङ गराएको छ, अर्थात् रेटिङमै पनि सेटिङ छ। त्यसमा पनि कर छलीको श्रृङ्खला झन अत्यास लाग्दो छ। बीवाईडी 803 र M6 160 kilowatt क्षमताको मोटर हुन्, तर कम्पनीले कर छल्न यसलाई मात्र 100 किलोवाटको भन्दै भन्सार पास गराएको छ। बीवाईडी सिलियन 7 वास्तविक रूपमा 390 किलोवाट मोटर क्षमता भएको सवारी हो, तर कम्पनीले 100 किलोवाट मात्रै देखाएको छ। मोटर पावर कम देखाउँदा कम्पनीलाई 10% भन्सार महसुल र 5% अन्तशुल्क गरी 15% कर कम पर्न जान्छ। यसले झन्डै अर्बौं रुपियाँ राज्यले गुमाएको छ। आर्थिक वर्ष 2080-81 मात्रै झन्डै 3 अर्ब 77 करोड कर छलेको फेला परेको थियो, जसमाथि अनुसन्धान सुरु गरिए पनि कुनै परिणाम आएको छैन। 2081 जेठ 4 गते इभी गाडीमा कर छली गरिएको भन्दै माताहतका कार्यालयहरूलाई पत्रचार गरेको थियो। यो पत्र हेर्नुहोस्। साइमेक्स इन्कले 803मा मात्रै एकै वर्ष 1 अर्ब 85 करोड कर छलेको विषय बाहिर आयो। 2081 असारमै राजस्व अनुसन्धान विभागले साइमेक्स इन्कमा छापा हान्यो, तर त्यही राजस्व अनुसन्धान विभागका महानिर्देशक सहित 13 जना विरुद्ध अख्तियारमा उजुरी परेको छ। अर्थात् सबैको मिलेमतोमा बीवाईडी जस्ता कम्पनीलाई पोस्ने काम भइरहेको छ।
कर छलीबारेमा सरकारले पत्राचार गरी उठाउने कोसिस गरे पनि साइमेक्स जस्ता कम्पनीको शक्तिले कसैमाथि कारबाही हुने गरेको छैन। यिनीहरूका पछाडि राजनैतिक शक्ति केन्द्रको ठुलो हात छ। चीनमा मात्र नभई विद्युतीय सवारी विश्वका धेरै देशमा प्रश्नको कटघराभित्र छन्। कति देशमा फ्लप नै भएका छन्। हुन त नेपाल यस्तो देश हो, विश्वमा जे असफल हुन्छ त्यो नेपालमा चल्छ। अहिले इबीलाई नेपालमा ल्याएर बिक्री गर्नेहरूले प्रयोगशाला नै बनाउन खोजिरहेका छन्। एकातिर ज्यानको जोखिम, अर्कोतिर राज्यलाई कर छलीबाट ठुलो नोक्सानी। सरकारले आयातमा कडाइ गर्न नसके र या त विलम्ब गरे त्यसको प्रश्न सबै अनुगमनकारी निकायहरूमाथि नै उठ्नेछ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।